बिना दिदी हो, एकदम सिङ्गल हुनुहुन्छ हो। एनीबडी कोही छ? जाइहाल्यो, जाइहाल्यो। बङ्गुरको मासुमा पल्किने हो, लिम्बुनीतिर ढल्किने हो।
हाम्रो मण्डलीको अति दामी फुललाई रोज्नु हुने भमरा चाहिँ
फाइनली रेडी भयो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो इन्गेजमेन्टको ड्रेस? सबैजना त
हुन्छ, सबैजना एकचोटि फेरि ताली बजाउँछौँ। रिङ सेरोमनी हामीले सकिसकेको छ पनि। अब चाहिँ यो चाहिँ
सानो भाइ, को आयो?
बेहुली।
यो चाहिँ के हो? मैले बुझिसकेको छुइनँ। कस्तो सरम लाग्यो? यहाँको सिनहरू चाहिँ अहिले यस्तो छ। अहिले फिलहाल यहाँको सिन चाहिँ यस्तो छ। हेलो ओली, हेलो ओली, हेलो ओली। आशिष, God bless you, God bless you. Hello everyone, यहाँ तपाईँहरूले देखिरहनु हुँदैछ, यहाँ सबैजनाको खानापिन हुँदैछ है। सबैजना भोलिको दिनको लागि तयारी हुँदैछ। अना नाना सबैजना बसिरहेछ है जाडोमा। यस्तो छ हो। अन्त यहाँ चाहिँ यस्तो छ हो। ल, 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 एकछिन। यहाँ यस्तो छ, यस्तो छ। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ नि guys, hello everyone, welcome back to my channel. म चाहिँ धेरै दिनको बादमा चाहिँ आज चाहिँ कस्तो देखिरहेको पनि छु है। धेरै धेरै दिनको बादमा चाहिँ म आज फेरि नयाँ भ्लग लिएर आएको चाहिँ, भिडियो लिएर आएको छु। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त म पनि एकदम बिजी थिएँ, एकदमै बिजी थिएँ, एउटा भिडियोहरू ल्याउनु सकेको थिइनँ है। अन्त आज चाहिँ अचानक म भिडियो लिएर आउँदैछु है। अन्त आज किन, आज एकदमै बिजी थिएँ। अन्त अहिले चाहिँ के भन्दै घरमा धेरैजना मान्छेहरू देख्नुभयो है तपाईँहरूले। अन्त के हुँदैछ भन्दाखेरि चाहिँ भोलि चाहिँ, भन्नु सरम लाग्यो, भन्नु सरम लाग्यो। अब चाहिँ फाइनली मेरो इन्गेजमेन्ट है साइमनसित। अन्त घरकोहरू सबैजनाले तयारी गरिदिँदैछ है। अन्त अहिले आइपुगेको म पनि गान्तोकबाट है। अन्त भोलि तपाईँहरूलाई फेरि मेरो यो, तपाईँलाई मेरो होल इन्गेजमेन्टको प्रोसेसहरू तपाईँलाई देखाउने छु है। Thank you for watching. के हो, के हो? बुझिनँ त, किन सबैजना भेला भएको?
तपाईँको भोलि इन्गेजमेन्ट।
ले, ले। के छ हौ खानेकुराहरू चाहिँ? खै हेरौँ त। दाल, नानु। नानु, के हो त्यो? जो खाँदैन त्यही बसेछ। सबैजना भोलिको तयारी गरिसकेर चाहिँ अहिले चाहिँ फिलहाल हाम्रो परिवार चाहिँ सेकुवाको चाहिँ एकदमै क्रेजी हो, हो। अन्त सेकुवा नखाई चाहिँ सुत्नु जान्दैन कोही पनि। खै हारालु सो यता चाहिँ हो। सेकुवा के के को हो आमा यो?
25 वर्ष खान नपाएको।
कुखुराको ज्याते, पोर्क, सब, सब, सब छ। यसरी नै गाइस, भोलि भेट्नेछ हामी सबैजना है। प्रोग्राम छ्या, सरम पो लाग्यो भन्दिनँ। मेरो एक्टिभ फ्यामिलीहरू चाहिँ बिहानदेखिको एकदम तयारी छ है आजको दिनको लागि। तपाईँहरू सबैजनालाई मेरोबाट धन्यवाद है। एकदमै एक्टिभ छ कोही डल्लै भेला भएको बिहान 5 बजीदेखिको है। लु परिवारै छ है यहाँ, परिवारै। ल, वाचिबा is going to ready. सायद उताबाट पनि सायद हिँड्यो होला है, केही याद छैन, अहिले कन्ट्याक्टमा छुइनँ। सबैजना यहाँनिर चाहिँ तयारी हुँदैछ है। अन्त अब रेडी हुने टाइम पनि आउँदैछ। मेकअप आर्टिस्टहरू केही छैन, आफै नै हुने है, आफै नै हो, आफै नै मेकअप गर्ने हो। बेसी मेकअप गर्दा मलाई सुहाउँदैन पनि हो। अन्त हाम्रो मामालाई चाहिँ के भयो भयो, हिजो कुन चाहिँले ध्वंस त कसले लगाइदियो यस्तो? कसले? ए मात्छ हिँड्छ हो। अन्त यस्तो मेरो अन्तरी माइजू सब्जीको ड्युटीमा छ हो, यता बिना दिदी हो, यता हाम्रो भाउजू हो, सब्जीको ड्युटीमा छ हो। अन्त हाम्रो कान्छी माइजू है रोटीको ड्युटीमा हो, अलवेज रोटीको ड्युटी हो।
दिनुपर्छ है।
यता चाहिँ हाम्रो बिना दिदी हो, एकदम सिङ्गल हुनुहुन्छ हो। एनीबडी कोही छ? एनीबडी कोही छ? एनीबडी कोही छ? यता हाम्रो आमाको ठुलो भेना हो, एकदम एकदम सेफमा चाहिँ टप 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 हो, टप टप, एकदम A1 हो। अन्त छोरी कमी छैन हो, छोरी चाहिँ कमी छैन, छोरी चाहिँ एकदम हो उयसमा छ, वाची प्याक हो। अन्त नाना नाना र हाम्रो अना नाना को सिङ्गल हो एकदम। एनीबडी कोही छ? अघि बिना दिदीलाई पनि त्यही भनेको त, एनीबडी कोही छ यहाँनिर खाली हो। अन्त माइजू हो, अलवेज खाली माइजू चाहिँ रेडी हुन्छ रोटीमा मात्रै है। अन्त एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, सानोमा चाहिँ अब मलाई त अन्डा कस्तो देख्यो, सानोमा चाहिँ हाम्रो कोमाले चाहिँ के भन्छ, सानोमा हामीलाई कोमाले मलपुवा ल्याइदिन्थ्यो नि कि। हाम्रो कोमा चाहिँ जोरथाङ मालपुवा, हाम्रो कोमा चाहिँ सानोदेखि नै, हाम्रो कोमा चाहिँ खालि आइतबार पछि जोरथाङ हाट जानुहुन्थ्यो, ए नयाँ बजार हाट, त्यहाँ गएपछि चाहिँ मलपुवा किनेर आउँथ्यो। त्यहाँदेखिको तलदेखिको नाता नातिहरू जतिजना घर भेट्छ, मूल घर नपुगिन्जेलसम्म त्यहाँ नाता नातिनीलाई चाहिँ के भन्छ मलपुवा दिँदै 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 जान्थ्यो। अन्त कोमा चाहिँ जहिले सुकै के भन्छ उयो गयो भने चाहिँ नयाँ हाट गयो भने चाहिँ अलि आशामा बस्थ्यो हामी, नाना मलपुवा लिएर आउँछ कोमाले भनेर चाहिँ, कोमाले मलपुवा लिएर आउँछ भनेर चाहिँ हामी सबैजना आशामा बस्थ्यो। सधैँ नै ल्याउने, अब एभ्री अब कति वर्ष ल्यायो, तर त्यहाँदेखि अचानक चाहिँ छोड्यो।
हामी सानो भएकोदेखि ठुलो भइसकेछ।
त्यहाँदेखि चाहिँ छोड्यो अचानक ल्याउनु। किन ल्याउनु छोड्यो भन्दा चाहिँ नि नाना, किन ल्याउनु छोड्यो?
किन एक दिन चाहिँ त्यो भैया जसले बेच्दै थियो नि, त्यो भैया चाहिँ मजाले यत्रो भुँडी पल्टाएर बसिरहेको थियो कि नाक कोट्याइ कोट्याइ कोमाले हेरिरहनु भएको थियो, यसरी डल्ला परेर पप्प।
किन ल्याउनु छोड्यो? त्यहाँदेखि चाहिँ कोमाले मलपुवा ल्याउनु छोडेको हो त। त्यहाँदेखि चाहिँ हामी सबैले मलपुवा खानु पनि बन्द भएको हो त।
डल्ला परेर पप्प खाइदिएको अरे नि त।
त्यहाँदेखि चाहिँ कोमाले मलपुवा बन्द गरेको। सुन्नुभयो मलपुवाको कोमाले ल्याउनु छोडेको कुराहरू, कहानीहरू। रितु आयो, रितु, रितु आयो, रितु, रितु खै मन्जु दिदीलाई गड ब्लेस you.
नानी नानी मन्जु दिदीको के छ?
खै नाच्नु मन्जु दिदी के छ आज?
नानी मन्जु दिदीले के छ भनेको नानी भन त, के छ?
के छ भाइ?
खै इन्गेजमेन्ट भनेको
खै न उसले पो कोटायो त लु, मलपुवावालाको कुरा गरेको त। मलपुवावालाको कुरा गर्दै थियो नि सानोमा कोमाले मलपुवा ल्याउनु छोडेको, उसले पो मलपुवावालै भइगयो त हौ त तिमी पनि।
नानी
ल ल ल।
हाम्रो कोमा मेरो इन्गेजमेन्टको दिन कोमा माथिबाट आयो हिँड्दै। जाइहाल जाइहाल भन्छ त गएको नि। जाइहाल जाइहाल भन्छ त गइदिएको नि कोमा। यस्तै हो, मेरो कोमा आइपुगेछ। ल बाको दस्तुर यस्तै हो, यी साइमनले लिएर आएको है मलाई माग्नुको लागि। ए सुँगुरको फिला, सुँगुरको मासुमा पल्किने हो, लिम्बुनीतिर ढल्किने हो, सुँगुरको मासुमा पल्किने। हेलो एभ्रिवान, मैले भनिहालेँ तपाईँलाई अलरेडी नै, म के भन्छ मेकअप आर्टिस्टहरू मेरो केही छैन, म आफै मेकअप गर्नु जाँदैछु है। अन्त कोमा छ छेउमा मेरो कोमा, मलाई आशीर्वाद दिनु आउनु भएको छ। अन्त मेरो बाजे पनि आउनु हुँदैछ है उता। यता चाहिँ आमाको आमा हो, उता के भन्छ 32 नम्बरपट्टिबाट चाहिँ बाजे आउनु हुँदैछ है, बाजे मात्रै हुनुहुन्छ, त्यहाँबाट चाहिँ आउनु हुँदैछ बाजे है। यसरी नै म अब मेकअप गर्नु जाँदैछु। आइज बहिनी। टोनर थियो होइन, टोनर आमाको ब्यागमै, आमा यति साह्रो बिजी छैन मान्छेले गर्दाखेरि, अन्त म टोनर निकाल्नु पाएन, आमाकोमै राखेको थिएँ कि मेरो ब्याग। अन्त यसरी नै म चाहिँ एउटा अहिले हल्का मोइस्चराइजर लगाएर मेकअप गर्नु गइरहेको छु। एकदम विन्टर छ, स्किन ड्राई छ, कोमाले हेरिरहेछ मलाई मेकअप गरेको। गर्दा गर्दै यतिको चाहिँ मैले आफूले आफूलाई यति मात्रै गर्नु पाएँ है। त्यस्तो ज्यादा गर्दाखेरि मलाई सुहाउँदैन है। अन्त अहिले चाहिँ फिलहाल केटाहरू चाहिँ किड्नी क्रस भयो अरे, अन्त त्यसले गर्दाखेरि चाहिँ एकछिन म लुगा चाहिँ मैले फेरेको छुइनँ। अन्त यहाँ चाहिँ यस्तो हुँदैछ, तपाईँहरूलाई म देखाउनु जाँदैछु। फाइनली रेडी भयो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो इन्गेजमेन्टको ड्रेस? सबैजना तयारी छ, बेहुलापट्टिहरूको अलिक ढिलो आएर यहाँ अलिक गाली खान आँटेको छ हो। यसरी नै कस्तो लाग्यो होला मेरो यो इन्गेजमेन्ट लुक्स है?
डाँड्नुपर्छ डाँड्नु। अनुपमा त आमाले डल्ला त डाँड्नु।
Hello everybody, how are you today?
के भन्दा आज चाहिँ मेरो चाहिँ इन्गेजमेन्ट हो। तपाईँहरूलाई मेरो भिडियो अघिदेखिको भन्दैछु है, म चाहिँ आफूले आफूलाई मेकअप गरेर बनेको, मलाई कोही चाहिएन है, म आफै लुगा लगाएर आफै लुगा त आफै लाउनु पऱ्यो, आफै मेकअप गरेर आफै नै बन्छन् के नचाहिने बसिरहेको छु। साइमनहरू उता आइपुग्यो अरे, लुकिरहेको छु म चाहिँ, एकैचोटि निस्क्यौँ भनेर।
लुकिरहेको छु।
यस्तै हुँदो रहेछ हामी छोरी चेलीको जात। भन्नु भयो भयो।
अनुमति दिनुभयो भने हामी इमानुएल पेन्टिकोस्टल चर्चबाट तपाईँहरूकोमा सोधनी गर्नको लागि आइराखेका छौँ, सोधनी मङ्गनीको लागि। अनि तपाईँहरूको मेम्बरको हैसियतमा तपाईँहरूको घरमा उत्पत्ति 2 अध्यायको 18 मुताबिक मानिस एक्लो रहनु असल छैन भन्ने कुराले त्यही सन्दर्भमा तपाईँहरूको घरमा हामीले केही कुरा चाल पाएका छौँ अनि त्यही विषयमा तपाईँहरूकोमा आएको हौँ।
हाम्रोमा त केही भएको छैन अहिले त, अनुहार नै छौँ हामी त, केही भएको जस्तो पनि लागेको छैन हो।
हजुर,
फेरि
तपाईँहरूको अघि यो हामीले सानो स्वागत राखेर म एउटा केटोपट्टिको लमी भएर उभिएको छु अनि तपाईँहरूले केही सोध्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ अनि हामी को हो, कहाँबाट आएको, त्यो सबैले तपाईँले भन्नु सक्नुहुन्छ। अनि म इमानुएल पेन्टिकोस्टल चर्चबाट म खडा भएको छु अनि इमानुएल पेन्टिकोस्टल चर्चकै हाम्रो हुन गइराखेको तपाईँहरूको हामी यहाँ जो सोधनी मङ्गनी गर्दैछौँ उहाँ पनि इमानुएल पेन्टिकोस्टल चर्चकै मेम्बर हुनुहुन्छ।
के को लागि आउनु भएको थियो होइन, भए त्यो बासको माग्नु आउनु भएको थियो कि भए यसो यहाँबाट उकालो जाँदै गर्दाखेरि भए पानीहरू माग्नु आउनु भएको थियो?
हामी हजुर
अब तपाईँहरूले त्यो चाहिँ अब खुलासा गर्नु पऱ्यो नि के। हजुर, अचानक त राख्नुभयो, यो हामीले राख्नु लगायौँ, तर तपाईँले अब राखेको अनुसार है तपाईँले अब के
हजुर
के भन्न चाहनुहुन्छ?
भए दुई एक मलाई हामी दुई भाइलाई एक एक गिलास पानी दिनुहोस् न भनेर भन्नु आउनु भएको हो कि भए अब आज एक बेलुका यतै बास बस्छु कि बसौँ भनेर आउनु भएको हो कि?
होइन, मैले अघि फर्स्टमा पनि मैले बिन्ती तपाईँहरूसँग बिछाएँ है, उत्पत्ति 2:18 मुताबिक मानिस भएर एक्लो रहनु असल छैन भन्ने कुरामा यस तपाईँहरूको एससिपिसी चर्चभित्र एउटा बहिनी छ अनि उसको मङ्गनीको लागि हामी आइराखेका छौँ।
बहिनी त थुप्रो छ हौ,
नाम पनि यसो याद छ कुन चाहिँ भन्नु साथीहरू
कुन बहिनी हो के हो?
मन्जु सुब्बा बहिनी, हामी सोधनीको लागि पनि खडा भएका छौँ। तपाईँले दिनु सक्नुहुन्छ भने हामी मङ्गनीको लागि पनि तयारी भएर आएका छौँ।
त्यो त ठिकै हो,
हामी चाहिँ खालि अब्राहमको छोरा इजाकको अब्राहमको नोकर बनेर एउटा कुटुम्ब र घरमा आइराखेका छौँ अनि तपाईँहरूले के भन्न सक्नुहुन्छ?
बस्नुहोस् न। अब हामी पनि सरसल्लाह गर्नुपर्छ हो, अब दिनुपर्ने हो कि नपर्ने हो कि। अनि म पनि उठ्नु पर्यो। र उहाँहरू चाहिँ के चर्च भन्नुभयो?
इमानुएल पेन्टिकोस्टल चर्च,
जग्गा
जग्गा रिगु, हजुर उहाँको जन्मथला
इमानुएल पेन्टिकोस्टल चर्च है। अनि इमानुएल पेन्टिकोस्टल चर्चबाट हाम्रो भमाराहरू चाहिँ त्यहाँबाट रहेछ र चर्च इगुबाट, रिगु, हजुर रिगु जग्गाबाट आउनु भएको रहेछ है।
रिगु चाहिँ उसको जन्म हो।
र हाम्रो बहिनी मन्जु छ, हाम्रोमा मन्जु बहिनी छ, छ कि छैन?
छ है जस्तो लाग्यो।
मन्जु सुब्बा।
छ भने चाहिँ हामी अब राम्रोसँग माग्यो भने चाहिँ दिन्छौँ, राम्रो मागेन भने त दिँदैनौँ हौ, फर्काइ पठाउँछौँ।
हजुर
अनि उहाँ हाम्रो मन्जु बहिनी हाम्रो पिपले हिमालय क्रुसेड चर्च पेन्टिकस्टल चर्चको बहिनी मन्जु हुनुहुन्छ, छ है, हामी छ है भन्छौँ। अनि उहाँ हुनुहुन्छ, उहाँलाई इमानुएल चर्च पेन्टिकस्टल चर्चबाट माग्न आउनु भएको रहेछ। बस्नुहोस् न, आउनु भएको रहेछ। र हामी त अब एउटा गाउँले एउटा मण्डली, अनि हामी पहिला त बाबुआमालाई सोध्छौँ, अनि दिनुहुन्छ हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँहरू सोध्नु आउनु भएको रहेछ। दिनुहुन्छ कि दिनुभयो भने चाहिँ माग्नु पनि पर्यो भनेर चाहिँ उहाँहरू आउनुहुँदैछ होइन।
हजुर,
दिनुभयो भने चाहिँ यताबाट गार्जेन बाबुआमाले दिनुभयो भने चाहिँ माग्नु पनि पर्यो भनेर होइन, अहिले चाहिँ सोध्नु मात्रै आउनु भएको।
सोध्नु मात्रै।
हजुर, अनि सोध्नु आउनु भएको रहेछ। र अब विशेष त अब प्यारेन्ट्सलाई नै हामी सोधिन्छ, तपाईँहरू के भन्नुहुन्छ, मन्जु तपाईँहरूको छोरी, हाम्रो मण्डलीको छोरीलाई तपाईँहरूले दिनुहुन्छ त?
आमा छ त।
दिनुहुन्छ?
अब दिनुपर्छ होला,
धन्यवाद तपाईँलाई।
राम्रो बातचित भयो भने दिनुपर्छ होला।
हजुर, अझै बातचित सकिएको छैन है, तर किनभने अब उहाँले पनि दिनुपर्छ होला भनेर भन्नुहुँदैछ, दिन्छु भन्नुभएको छैन है।
हजुर हजुर,
अब तपाईँहरूलाई फेरि हामी सोध्छौँ, अब ज्वाइँ कस्तो हुनुहुन्छ होइन, किनभने अब तपाईँले माग्नु बित्तिकै हामी कहाँ भ्याट्टै दिने हो र, हेर्छौँ भा अब है अलिक कच्चा कच्चा छ बा ब्रान्डेड होइन, त्यो पनि हेर्छौँ। त्यसले गर्दाखेरि अब ज्वाइँ कस्तो हुनुहुन्छ?
ज्वाइँ त एकदम ब्रान्डेड छ,
हजुर है, हजुर,
गुरुङ हो है, उहाँको गुरुङ फ्यामिलीबाट।
उहाँ गुरुङबाट हुनुहुन्छ।
हजुर हजुर, सुब्बा चाहिँ होइन, गुरुङ हो,
हजुर, उहाँ कुन छोरा हुनुहुन्छ?
जेठो छोरा, एउटै छोरा हो,
जेठो छोरा, राम्रो रहेछ। यी अब उहाँ चाहिँ जेठो छोरो हुनुहुँदो रहेछ, अनि गुरुङ फ्यामिलीबाट हुनुहुँदो रहेछ, एकदम एउटै भाइ छोरा हुनुहुँदो रहेछ।
एक भाइ मात्रै हो, एकै भाइ छोरा।
अनि दिनु सक्नुहुन्छ त त्यसो भने?
ब्रान्डेड कम्पनीको रहेछ ल त ब्रान्डेड कम्पनीको कुरा भयो त।
ब्रान्डेड कम्पनीको रहेछ है। हजुर,
मान्छे ब्रान्डेड भएर हुँदैन, मलाई चाहिँ सेवाकाई मात्रै मन परेको छ।
यस, यो कुरा
हजुर हजुर। अब सेवाकाईको पनि अलिकति बताइदिनुहोस् न, किनभने उहाँहरूलाई उहाँ कसरी सेवाकाई गर्नुहुन्छ होइन, बा आइतबार जाने मात्रै क्रिस्चियन हो कि होइन, आइतबार मात्रै जानुहुन्छ कि भा हाम्रो मन्जु बहिनीलाई मात्रै देखेर क्रिस्चियन हुनुभएको हो कि होइन, त्यो पनि।
उहाँको फ्यामिली बाउहरू होइन सबै प्रभुमा डोरिएको हो।
होइन, उहाँको बाजे पनि अहिले खडा हुनुहुन्छ, उहाँ पनि इसाई नै हुनुहुन्छ। अनि उहाँको बोजू हुनुहुन्थ्यो, भर्खरै बित्नुभयो, 2 साल जस्तो भयो। अनि बाजे अनि उहाँको बाबु अनि उहाँको सबै परिवारहरू क्रिस्चियन हुनुहुन्छ। उहाँको इमानुएल पेन्टिकोस्टलमै इसाई बर्थ हुनुभएको, त्यहाँदेखि त्यतिकै बढ्दै बढ्दै अहिले यो कालसम्म दोहोरिराखेको छ। प्रभुमा एकदमै राम्रो छ, केही दुई मत छैन। ताकि हामी पनि जिम्मेवारी पर्सन हौँ चर्चको, त्यही कारण चाहिँ यो भाइको लागि हामी मङ्नी गर्नका लागि खडा हुने योग्यको भाइ हो।
धन्यवाद उहाँहरूलाई। र एकदम सेवाकाईमा पनि राम्रो छ भनेर भन्नुहुँदैछ। एकपल्ट हेरौँ होइन, हेर्नु है, बोलाउँ है। अब कहाँ त्यसै उहाँहरू मात्रै आउँदा उहाँको विश्वासले मात्रै त हुँदैन होला हौ, बोलाउनु पर्छ होला हौ। एकछिन तपाईँको जसले जो भमरा छ नि हाम्रो फुललाई मन पराउने, उहाँलाई एकछिन बोलाइदिनुहोस् न।
सबैलाई बोलाउनु, सबैलाई इजाजत दिउँ होइन? पास्टर बाबु हुनुहुन्छ।
एकछिन यो सकिहालौँ कि खालि अहिले भमरा मात्रै आओस् न,
भाइ बेहुला मात्रै बोलाउँ ल।
बेहुला भएको छैन कहाँ, अहिले बेहुला भन्नु दिनु हुँदैन नि हौ। हाम्रो कन्या चेली
भाइ तपाईँ यतिकै खडै भयो।
उहीँ हुनुहुन्छ।
मैले भनेको चाहिँ उहीँ हो।
हाम्रो मण्डलीको अति दामी फुललाई रोज्नु हुने भमरा चाहिँ उहीँ हुनुहुन्छ।
अब त्यसले गर्दाखेरि अब विशेष प्यारेन्ट्स अनि मन्जु बहिनी कहाँ हुनुहुन्छ?
मन्जु
बोलाउनुहोस् न एकछिन।
उहाँले चिन्नु सक्नुहुन्छ हुन्न हो?
मन्जु बहिनीलाई,
हाम्रो खास मान्छेलाई चाहिँ बोलाउनु त।
पापालाई अनि विवेक भाइ हुनुहुन्छ। पछि गएर ए तपाईँहरूले मेरो दिदीलाई यसरी दिनुभएछ भन्ने नहोस् न।
कोट लगाउनु नि अब
यहाँ लु यता बस्नुहोस् त।
कता बस्नु?
विवेक भाइ कहाँ हुनुहुन्छ? हामीलाई हाम्रो फ्यामिलीमा यसरी उहाँ चाहिँ भमरा हुनुहुँदो रहेछ। अनि अहिले बेहुला भइहालेको छैन, हाम्रो बहिनीलाई मन पराउनु हुने उहाँ हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ सोध्नु आउनु भएको रहेछ, अब हामीलाई मन पर्यो अनि भाइले, र हामीले चाहिँ तपाईँहरूको छोरी चेली माग्नु पर्यो भनेर उहाँले सोध्नुको लागि यो कोसेली राखेर तपाईँहरूलाई सोध्नु हुँदैछ। अनि यति बेला म हाम्रो बहिनीलाई म सोध्छु है, र बहिनीले हाम्रो भमरालाई मन पराउनु भयो, ठिकै छ, मुखले भन्नु पऱ्यो नि, ठिकै छ है। र म आमा पापालाई पनि भन्छु है, सोध्छु, तपाईँहरू पनि तपाईँको छोरीलाई मग्नी गर्नु आउनु दिनुहुन्छ? बाङ्गा दिनुहुन्छ? छना दिनुहुन्छ?
दिन्छौँ, तर अहिले भरे एक दुई शब्द भनेर मात्रै सबै कुरा।
उहाँले चाहिँ अहिले सोध्नु हुँदैछ, अब हामी मग्नी गर्नु सक्छौँ भनेर अब एउटा इजाजत माग्नु हुँदैछ।
अब मङ्गनी गर्नुको लागि इजाजत दिनुभयो भने हामी
मग्नी गर्नु सक्नुहुन्छ, तर अब अहिले एक दुई शब्द चाहिँ हामी भरे
अनि
होइन, तपाईँले भन्नुहोस् न।
अब हाम्रो माइती राजा के भन्नु, ठिकै छ। र हामी यो एक्सेप्ट गर्नु
यो उठाउनु लाग्नु
यो चाहिँ अब आमाले एक्सेप्ट गर्नु पऱ्यो नि, प्यारेन्ट्सले होइन, यो तपाईँहरूले एक्सेप्ट गरिदिन सक्नुहुन्छ?
माइतीले गर्दा
माइती छोइदिँदा भइगयो।
तपाईँले उठाउनै पर्यो भरे उहाँले छोरीले छुने अलग्गै हुन्छ।
ल है, अब त्यसो हो भने हामी त गाउँले अनि उहाँहरूको अनुमति अनुसार तपाईँहरूलाई मग्नीमा आउन सक्नुहुन्छ भनेर उहाँले इजाजत दिनुभएको छ है। तपाईँहरू जतिजना आउनुभएको छ तपाईँहरूले बोलाएर ल्याउनुहोस् है, लिएर
Excuse me. ए उयो नानी, ए सरी सरी, ए आउनुहोस् न। सो अब सोधनीको प्रोग्राम भइसकेको छ हो। अब अहिले चिया नास्ता गरिसक्नु भएको छ उहाँहरूले। अब यहाँनिर अब मेन मङ्गनीको कार्यक्रमलाई सुरु गर्न लागिरहेको छ। अन्त तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बेहुला अङ्कललाई जानु उनीहरूलाई चाहिँ यता हिँड्नु त।
धन्य भन्छु महान परमेश्वर तपाईँको ठुलो योजनाको लागि र तपाईँको शक्तिशाली यो योजनालाई हामी परमेश्वर तपाईँलाई हामी धन्यवाद टक्राउँछौँ। र विशेष
भएका हाम्रा मङ्नी हुँदै गरेको बहिनीको उहाँहरूको काका बाङ्गाहरू, पापा बाजेहरू हुनुहुन्छ। र त्यसरी
हाम्रो मङ्गनीपट्टिको कलेज्यूलाई म धन्यवाद दिन्छु यो समय दिनुभएको लागि। हाम्रो इन्ट्रोड्युस चाहिँ इमानुएल पेन्टिकोस्टल चर्चभित्रबाट हामी छौँ। अनि हाम्रो आदरणीय बिसपज्यू हुनुहुन्छ, पास्टर बिसप दानियल थापाज्यू, अनि पास्टर लेडिया छेत्री हुनुहुन्छ, अनि म एज अ इमानुएल पेन्टिकोस्टल चर्चको प्रेसिडेन्ट, अनि मेरो श्रीमती, अनि अहिले आज मगनी गर्न गइराखेको बाबु हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, आफन्त परिवार हुनुहुन्छ। अनि
हाम्रो छोरी चेलीलाई र अब म त एक्सेप्ट गर्ने त होइन। अनि म यति बेला जुन बेहुलीको जति काका पापा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि बेहुलीको भाइ हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, बाजे हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ होला। र उहाँहरूले, म चाहिँ उहाँहरूले भन्दै गरेको कुरोहरूलाई तपाईँहरूमा राख्ने मात्रै म इजाजत छ मेरो, मैले नै दिनुपर्ने हो भने त तपाईँहरू किन यहाँ बस्नु है। र यति बेला म तपाईँहरूलाई नै सोध्न चाहन्छु, उहाँहरूले आज तपाईँले दिँदै गर्नुभएको छोरी, तपाईँहरूको घरबाट घरानाबाट दिँदै गर्नुभएको छोरीलाई चाहिँ जो योभन्दा जस्ट अगाडि हामीले उहाँले सोध्दै हुनुहुन्थ्यो म माग्नु आउँदा हुन्छ।
ए हामीले चाहिँ अब दिइसकेको कुरो हो, हामीले यसमा डराउने कुरो आउँदैन हो। दिइसकेको कुरो हो, हामीले भविष्यमा हामीले राम्रै भएर जाओस् होइन, अरू भन्ने कुरो हाम्रो काम केही छैन। हामीले दिइसकेको कुरो हो। अब यो मगाउनेको लागिले चाहिँ अब दस्तुर चाहिँ अब पापा आमाले नै यहाँ हाम्रो भाइ बुहारीहरूले नै तपाईँहरूले उठाउनु पर्छ होला नि, कि कसो हो त्यस्तै होला यतामा।
हो अब है बहिनी मन्जुको आमा उहाँ हुनुहुन्छ, उहाँले दुई चार कुरो केही भन्नुहुन्छ होला।
सबैजना जय मसीह। र म अब हामीले तपाईँहरूलाई हल्कासँगले हामीले छोडिदिएको छौँ है, तपाईँहरूले बुझ्नु भएको छ। अनि विशेष गरी चाहिँ मलाई चाहिँ हामीले केही चाहिँदैन, मैले हुर्काएको बढाएको छोरी है, अहिले 70-80 हजार सेलेरी खाने छोरी है, घरमा रेखदेख हामीलाई दुख बिमार हुँदा डोर्याउने छोरी तपाईँहरूलाई थाहा छ है। अब हुनेवाला ज्वाइँ हाम्रो अब हुनुहुँदैछ है, उहाँलाई थाहा छ, उहाँले नै हामीलाई कति कुरो अब डोर्याउनुहुन्छ, दुख बिमार दबाई पानी खानुदेखि लिएर यस्तो छोरी हामीले दिँदैछौँ। अनि तपाईँहरू फुपूहरू हुनुहुन्छ होला, दिदीहरू हुनुहुन्छ होला है, तपाईँहरूको पासमा दिँदैछौँ। अनि पछि केही नराम्रो चाहिँ नहोस्। अनि विशेष गरी म परिवारलाई चाहिँ सेवाकाईमा डोरिएको चाहिँ देख्न चाहन्छु। यो चाहिँ हामीलाई केही पर्दैन, मैले सबै कुरो भनेको छु है। हाम्रो परिवारमा हामीले केही खाने त्यस्तो हाम्रो छोरीचेलीको छैन, उसले नै हामीलाई सबै कुरो गरेको हामीलाई गुण छ। अनि हुर्काउनु बढाउनु पढ्नु पनि उसैलाई हामीले भाइलाई भन्दा बेसी पढाएको है। अनि तपाईँहरूले चाहिँ अब पछि लगेर चाहिँ यस्तो रहेछ यस्तो खालको रहेछ भन्ने अब अलिकति छुच्ची छ, तपाईँहरूलाई थाहा छ छुच्ची छ, तर उसको मन सफा छ है। उसले सबै दिमागहरू गर्ने कामहरू चाहिँ छोरा मान्छेलाई जिताउँछ। त्यस्तो छोरी चाहिँ हामीले तपाईँहरूको पासमा दिँदैछौँ। हेला होचो नहोस्, पछि अब लोग्ने स्वास्नी भएपछि है अलिकति डराउँछ स्वास्नी, त्यस्तो कुरो चाहिँ पछि पुरानो हुँदै गएपछि चाहिँ नहोस् भनेर म चाहिँ भन्नु चाहन्छु। म नराम्रो, म सधैँ उसलाई मैले भन्थेँ है, सबै कुरोसँग जाँडसी खाने केटासँग नजा, अनि एकदम प्रभुमा भिजेकोसँग जानु है, जाँडसी खानेसँग कहिले शान्ति हुँदैन भनेर मैले यही कुरो उसलाई सम्झाइरहन्थेँ। अनि उसले पनि भन्छ अन्त केही पनि खाँदैन अहिलेसम्म, सुपारी पनि खाएको छैन भन्दाखेरि मैले पनि ल न त तैँले मन पराइस् ज्वाइँ भनेर भनेको छु। तर परिवार पनि घरको।
राम्रो घर गृहस्थी चल्यो भने तपाईँहरूको पनि त्यति नै बाउमाइतीको पनि नाक खडा भएर जान्छ, मेरो छोरी ज्वाइँले गरी खायो भनेर। यही कुरो छ। र त्यसो हो भने हामी मङ्नीलाई अघि बढाउँदा हुन्छ? हुन्छ भने यो मङ्नीलाई हाम्रो बहिनीले छोइदिनुहुन्छ र फेरि उहाँले छोइदिएन भने त भएन है फेरि।
छुनै पऱ्यो।
एउटा एउटा।
हुन्छ। हुन्छ। र यो बेला हाम्रो पास्टर एली सिल्ला राई हुनुहुन्छ हाम्रो स्थानीय चर्चको, र उहाँलाई हाम्रो ब्रदरले
पास्टर बिसप दानियल थापाज्यू।
छु। परमेश्वरलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ, यो समय परमेश्वरले हामीलाई दिनुभएको छ। र अहिले विवाह भइसकेको छैन, किनभने परमेश्वरले एउटा योजना गर्नु भइरहेको छ। यो कुरा हामी हेऱ्यौँ भनेदेखिलाई बाइबलमा हामीले जब पनि हेर्छौँ भनेदेखिलाई बाइबलमा हामीले जसरी हामीले उत्पत्तिको पुस्तकमा हामीले पढ्छौँ, जसरी परमेश्वरले संसारमालाई सृष्टि गर्नुभयो अनि त्यसपछि परमेश्वरले सबै कुरो सृष्टि गरिसक्नु भएपछि उहाँले परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि। केक पनि रेडी गरिराख्दिनु, केक पनि रेडी छ ल, रेडी गरेर भित्र राखिदिएको न अहिले।
आदिमा जब बसाल्नुभयो जगत तपाईँले पृथ्वीको, आदिमा जब बसाल्नुभयो जगत तपाईँले पृथ्वीको, म तपाईँकै नजरमा देख्नुभयो तपाईँले मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
हुन्छ, हामी प्रार्थना गर्छौँ ल यो रिङको लागि। धन्यवाद छ मेरो महान जिउँदो परमेश्वर, तपाईँको दया हामीमाथि राख्नुभयो, तपाईँको अनुग्रह हामीमाथि राख्नुभयो अनि समयको लागि विशेष गरी तपाईँलाई धन्यवाद छ। बाबु तपाईँलाई धन्यवाद विशेष गरी। हुन्छ, म रिङ लगाउने अनुमति यता हाम्रो छोरा साइमन र हाम्रो छोरी मन्जुको लागि। त्योभन्दा अगाडि तपाईँहरूलाई कसैको यदि अब्जेक्सन छ भनेदेखिलाई परिवारबाट या मण्डलीबाट समाजबाट कसैको केही तपाईँले होइन हामी गर्नु यो कुरा गर्नु सक्नुहुन्न भनेर कसैको छ भने तपाईँले भन्नु सक्नुहुन्छ। कसैको केही छ हामी रिङलाई हामी लगाइदिनु सक्छौँ। हजुर, कसैको केही अब्जेक्सन पछिको कुरामा कसै पनि ले पनि पछि कुनै केही कुरा भन्नु चाहिँ पाउँदैन तपाईँलाई। यस कारण तपाईँलाई अलिकति दबाईको साथमा भन्न चाहन्छु, तपाईँले यो अनुमति छ त दिनु सक्नुहुन्छ, केही कसैको केही छैन भन्नु, अब्जेक्सन छैन है। हुन्छ त्यसो भने यो कसको चाहिँ हुन्छ। त्यसो भने आउनुभन्दा अगाडि म एउटा दुईवटा मसँगै तपाईँले भनिदिनुहोस्। हाम्रो साइमन गुरुङ हुन्छ, अनि मसँग भन्नुहोस् ल। ल भन्नुहोस्, रिङ रेडी गरिदिनुहोस्। अनि म साइमन गुरुङ,
म साइमन गुरुङ,
पिता पुत्र पवित्र आत्मा
पिता पुत्र पवित्र आत्मा र मण्डलीको सामु
र मण्डलीको सामु तिमी मन्जु सुब्बालाई प्रेम गर्छु र प्रेमको यो औँठी र मङ्गनीको एउटा चिन्ह स्वरूप
तिमी मन्जु सुब्बालाई प्रेम गर्छु र प्रेमको यो औँठी र मङ्गनीको एउटा चिन्ह स्वरूप यो औँठी तिमीलाई लगाइदिँदैछु।
यो औँठी तिमीलाई लगाइदिनेछु। हुन्छ, लगाइदिनुहोस्, लगाइदिनुहोस्। सबैले ताली बजाइदिनुहोस् ल। रिङ लाउँदैछ।
हुन्छ, तपाईँले ताली बजाइदिनुहोस्। यस एउटा इङ्गेजमेन्ट चाहिँ यो एउटा प्रुफको लागि लगाइन्छ, प्रतिबन्ध भनिन्छ नि उहाँ। अब यसको लागि परमेश्वर धन्यवाद। फेरि हुन्छ भयो, फेरि मन्जु, मन्जु, मन्जु। र मन्जुलाई पनि यही कुरो दोहोऱ्याउँदैछु, मसँगै भन्नुहोस्। र म मन्जु सुब्बा, उता हेरेर, हेराहेर गरेर।
म मन्जु सुब्बा।
उता हेर्नुहोस् है त। म मन्जु सुब्बा, पिता पुत्र पवित्र आत्मा
म मन्जु सुब्बा, पिता पुत्र पवित्र आत्मा र मण्डलीको सामु
र मण्डलीको सामु तपाईँ साइमन गुरुङलाई प्रेम गर्छु
तपाईँ साइमन गुरुङलाई प्रेम गर्छु
र प्रेमको स्वरूप यो औँठी मङ्गनीको चिन्ह स्वरूप यो औँठी तपाईँलाई लगाइदिँदैछु।
र प्रेमको स्वरूप यो औँठी मङ्गनीको चिन्ह स्वरूप यो औँठी तपाईँलाई लगाइदिन्छु।
कता हेरेर भनेको हौ, उता हेरेर। हुन्छ, अब लगाइदिनुहोस्, लगाइदिनुहोस्। हुन्छ, सबैजना एकचोटि फेरि ताली बजाउँछौँ। रिङ सेरोमनी हामीले सकिसकेको छौँ पनि। अब चाहिँ यो चाहिँ र तपाईँहरूलाई चाहिँ एउटा के हो, अब यो चाहिँ तपाईँलाई यो रिङले चाहिँ तपाईँलाई बाँधेको छ। अनि हुन्छ, पछि पनि यो विवाह गर्छौँ, त्यो चाहिँ पवित्र साथमा आदरणीय विवाह हुनुपर्छ परमेश्वरको नजरमा। त्यसले गर्दा आजदेखि मङ्गनी मात्रै भएको हो, तपाईँहरू लोग्ने स्वास्नी घोषणा गरिएको छैन। तपाईँहरूलाई चर्चमा जब भात बाँध्छ त्यो सेवाकाईमा मात्रै तपाईँहरूलाई चाहिँ करार गरिन्छ, तब मात्रै तपाईँहरू चाहिँ फ्री हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै पनि हामीले विवाह गर्दाखेरि चाहिँ मङ्गनी गरेपछि एकदमै अब होसियारीको साथमा जिउनुपर्छ। अनि गाउँ समाजमा अनि परमेश्वरको नजरमा पनि हामी यो कुराबाट बाँच्नुपर्ने कुराहरू। अनि त्यसले गर्दा तपाईँलाई अलिकति बताइदिएको छु। धन्यवाद छ मेरो महान जिउँदो परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। आज विशेष गरिकन मन्जु छोरी र प्रभु साइमन छोराको लागि इङ्गेजमेन्ट आज प्रभु सिद्धिसकेको छ। अनि प्रार्थना खोइ आमा पापाहरू छ, सबै फ्यामिलीहरू छ होला नि। हुन्छ, अब हामी केक काट्दैछौँ, सबैजना ताली बजाइदिनुहोस्। Praise the Lord. उता खुवाइदिनु त्यहाँदेखि यता। हजुर, त्यही खुवाउँदा हुन्छ, अर्को खुवाउँदा पनि हुन्छ नि। ए त्यही खाँदै खानुपर्छ बहिनी, सानो ताली बजाइदिनुहोस्। हुन्छ हुन्छ, सबैजना कुरालाई तपाईँले लिन सक्नु हुन्छ। Thank you. म पनि पस्नु पऱ्यो।
हुन्छ, धन्यवाद आमालाई। यो चाहिँ हामीले सकिसकेका छौँ। हामी
ढिलो भएको छ त्यसो बस्नु उयो पारी नाम चाहिँ ल खाना साना खा जानुपर्छ त।
दोस्रो चरणमा जान्छौँ। त्योभन्दा अगाडि हामी आजको यस मङ्नी सेवाकालाई हामी यहाँ अन्तिम गर्छौँ।
के भन्नु छैन,
त्यस पश्चात हामी यहाँ ढोकौलीहरू पनि रहेछ र यो ढोकौलीहरूको लागि हामी जब यो हामी इङ्गेजमेन्टको यो मङ्नीको कुरोलाई हामी अन्तिम गर्छौँ, अन्तिम पश्चात त्यहाँदेखि त्यस पछाडि हामी बेसी माग्नु भएको यहाँ त सुब्बा भन्दा सुब्बाको त यहाँ डल्लै सुँगुरको चारवटा खुट्टा उत्तानो परेको हुनुपर्छ होइन, टाउको हुनुपर्ने यहाँ केही छैन।
रिङ देखाइदिनु रिङ।
तर उहाँहरूले एकदमै आफ्नो छोरी चेली चाहिँ हेला होचो नहोस् भनेर उहाँहरूले चाहिँ यो चाहिँ अब रीति स्वरूप तपाईँहरूलाई लिएको रहेछ र तपाईँहरूले यति नै माग्नु भएको थियो होला है, ठिकै हो रीति? ल त्यसो भने एक्सेप्ट गरिदिनुहोस्, छोइदिनुहोस्। ए हुन्छ, लगिदिनुहोस्। हजुर, अब ढोकौली ल। हजुर, ल आमाको भाग।
आमा र बाउलाई के ल्यायो?
ए याङ याङ
होइन, अब बेहुलीले राख्छ, जानु।
यता हेलो, निनीको बर्थडे परे
भित्र बस्नुहोस् न।
बहिनी एकछिन उता बसिदिनु नि ल।
इङ्गेजमेन्ट। उता यता चाहिँ आज शिर उठाउनेवाला छ, शिर उठाउनेवाला।
खदा ठिक पार्नुहोस् ल। होइन, ऊ छोरीले राख्नु, छोरीले राख्नु।
छोरीले के अगाडि राख्नु?
राखेर पापा र आमालाई ढोग्नु पर्यो। नछोइकन भुइँ सोरेर।
भुइँ सोरेर बहिनी,
खदा पनि लाउनु, पापालाई खदा लाउनु, पापालाई लाउनु।
भुइँ सोरेर दिनु पर्यो। आमालाई।
माइला काका ल, माइला यो टिपेर लानु। साइला काका है, यता भन्नु। साइला काका।
काकालाई
उसकोमै बसेर पढेको काका।
काकीलाई।
साह्रो माया गरेर।
यो
काकीको, काकीको, काकीको।
अब को छ?
त्यही कारण बिहा नगरेको, त्यही कारण बिहा नगरेको थाक्छ तिमीहरू भनेर।
Yes, I am right.